यति बेला पशुपतिको प्राङ्गणमा बाला चतुर्दशीको दिन यहाँनिरको भिडभाड ल हेर्नु होला गाइस। बाला चतुर्दशीको दिन यताबाट पनि त्यस्तै छ मान्छेहरू। नेट लागेन, नेट टिपेन, भिडियो कल गर्न मिलेन। ल ल ल ल ल ल ल ल ल हेर्नु होला गाइस, मान्छेको भिड एकदम व्यापक छ। साँझको समय छ, बत्ती बाल्न आउनेहरूको लाइन लर्को लागेको छ। यता मोडिने कि यतातिर मोड्यौँ होला, कस्तो छ यतातिर हेरौँ। ल यहाँनिर चाहिँ एम्बुलेन्स गाडी पनि राखिएको रहेछ, आपतकालीन अवस्थामा केही पऱ्यो भने। यतातिर पनि मान्छेहरूको भिडौँ भिड देखेर यति रमाइलो भएछ पशुपति। जय श्री पशुपतिनाथ। यहाँ चाहिँ निःशुल्क चिया वितरण शिविर, ल यहाँ चाहिँ निःशुल्क रूपमा चिया वितरण रहेछ। ल हेर्नु, अब कता जाने कता छिर्ने भन्ने कुरो हामीले पत्ता लगाउन सकेका छैन। यहाँनिर चाहिँ यति बेलै बत्ती बाल्नेहरूले बालिसक्नु भएको छ बेलैमा आएर। अब हामी घरै बसेर भए पनि पशुपतिको दर्शन गर्नु होला। मैले व्यापक रूपमा चाहिँ भिडियो बनाएर हाल्दैछु छु, हेरेर भगवान्को नाममा सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अब मोबाइलमा ब्याट्री अलिक कम कम छ, घर जाउँ भने पनि अब सम्भव छैन। जय श्री पशुपतिनाथ, ओम नमः शिवाय, ओम नमः शिवाय। मान्छे आउने मान्छे तर पहिला जस्तो अलिक कमै हो कि जस्तै लागिरहेको छ है। त्यस्तो त्यति हो नि त, मान्छेहरू साइड साइडमै बसिसक्नु भयो होला। पोलो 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 ल हेर्नु होला गाइस, यो हो नि त रमाइलो। यता भिडम भिड भिडम भिड भिडम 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 भिड भिडम भिड छ यहाँनिर, यस्तो छ। ल हेर्नु होला। अब यो अगाडि यहाँबाट कता जान सकिएला त, काहीँ सकिएला त, जान सक्ने स्थिति छ त कतै? मान्छेको चाप तर धेरै कम हो, पहिला जस्तो होइन। पहिला हिँड्नै नसक्ने स्थिति हुन्थ्यो, तर अहिले मान्छेको भिड एकदम कमै हो। बसौँ न एकछिन, अहिले के जाने, पारी जाने। ल अब हामी यता पारीतिर प्रस्थान गर्दैछौँ। यताबाट घुमेर जाने कि सिधै जाने हो? ल यतै छिर्न सकिन्छ, यताबाट हेर्दै हेर्दै जाउँ न, होलो त छैन अहिले। चाहिँ हामी यतातिर यहाँ छौँ। ल हेर्नु होला गाइस, तपाईँहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा।
सक्दो काम गर्नुहोला। सुरक्षाकर्मीले यहाँहरूको भरपर्दो सुरक्षा व्यवस्था मिलाइरहेको छ। धन्यवाद, नमस्कार, जय नेपाल।
सरस्वती खेल बोडेबाट आउनुभएका पूर्णलाल शाही, सरस्वती खेल बोडेबाट आउनुभएका पूर्णलाल शाही, तपाईँ जहाँ भए पनि यो माइकिङ स्थलमा आउनुहोला। तपाईँको सानै छोरीले यहाँ पर्खेर बसिरहनु भएको छ।
मान्छे साँझैदेखि हराउन थालिसके, भरे रातिसम्म के हुने हो।
पशुपति क्षेत्र विकास कोषको समन्वयमा सामुदायिक प्रयोग तथा श्री शक्ति महिला समूहद्वारा सञ्चालन गरिएको यो खोज खबर शिविर 2 नम्बर गेटको ठिक अगाडिपट्टि रहेको छ।
ल हेर्नु मान्छेहरू एकदम भिडम भिड छ। अब यतातिर जाउँ, कस्तो रहेछ यहाँको प्राङ्गण, यहाँको अवस्था हेरौँ।
कोटेश्वरबाट आउनुभएको खुमबहादुर शाही, कोटेश्वरबाट आउनुभएको खुमबहादुर शाही हजुर जहाँ हुनुहुन्छ यो आवाज सुनिरहनु भएको छ भने यस प्रहरी खोज खबर कक्षामा आइदिनु होला।
अहिले चाहिँ
हजुरलाई कृष्णराज जोशी पर्खिरहनु भएको छ।
ओ
कोटेश्वरबाट आउनुभएको खुनबहादुर शाही, कोटेश्वरबाट आउनुभएको खुनबहादुर शाही, हजुर जहाँ हुनुहुन्छ यस हाम्रो आवाज सुनिरहनु भएको छ भने यस प्रहरी खोज खबर कक्षामा आइदिनु होला।
यता चाहिँ अलि होलो होलो रहेछ है।
हजुरलाई कृष्णराज जोशी पर्खिरहनु भएको छ।
ल हेर्नु होला गाइस, अहिले चाहिँ अब यहाँबाट यता मोड्यौँ।
मूलपानी बाबा चोकबाट आउनुभएको गोपाल सापकोटा, मूलपानी बाबा चोकबाट आउनुभएको गोपाल सापकोटा, तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँलाई तपाईँको श्रीमती त्रिवेणी सापकोटाले पर्खेर बसिरहनु भएको छ।